ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 18 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 18 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 जुन 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा षष्ठी तिथि बिहान 6:13 रहनेछ। त्यसपछि सप्तमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र राति 9:08 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। ऐन्द्र योग बिहान 9:23 त्यसपछि वैधृति योग रहनेछ। वणिजकरण बिहान 6:13 त्यसपछि भद्राभिष्टिकरण साँझ 5:51, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा बिहान 9:07, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि बिहान 9:07, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:54 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:29 देखि दिउँसो 5:12 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:36 देखि बिहान 10:19 रहनेछ। कालबार बेला दिउँसो 1:46 देखि दिउँसो 3:29 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:19 देखि दिउँसो 12:02 रहनेछ। अमृत बार बेला दिउँसो 12:02 देखि दिउँसो 1:46 रहनेछ। अभिजित मुहुर्त बिहान 11:35 देखि दिउँसो 12:30 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मेष राशिका लागि आज बिहान 9 बजेसम्मको समय पारिवारिक जीवन सकारात्मक नै देखिन्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूको लागि आँटेका काममा सफलता मिल्न सक्ने समय छ। नयाँ क्षेत्रमा अगाडि बढ्न सकिन्छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने दिन पनि हो। सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। आज योग्य कर्मचारी वर्गहरूको लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्ष सबल रहन सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको हुँदाखेरि साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। परिवारका ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछ।
प्रेम जीवनमा वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने दिन हो भने आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन पनि रहेको छ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त हुन सक्छ। आज स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 9 बजेसम्मका लागि आध्यात्मिक धार्मिक क्षेत्रमा मन जान सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। आज टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो भने आज अनपेक्षित रूपमा आर्थिक केही लाभ हुन सक्ने समय पनि रहेको छ। तपाईको मेहनतले कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक नै देखिन्छ। सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक नै रहनेछन्। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक हुनेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै हो भने विशेष व्यवसायी वर्गहरूका लागि लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कारोबारका लागि दिन सकारात्मक नै देखिन्छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै लक्ष्यतर्फ उन्मुख हुन सक्ने समय छ। प्रेम सम्बन्ध कसिलो बन्नेछ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने दिन हो। अध्ययनमा लगाव बढ्नेछ भने तपाईको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मिथुन राशिका लागि बिहान 9 बजेसम्मको समय मन केही विचलित रहन सक्ने दिन हो र पनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आज तपाईलाई ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्ष केही राम्रो हुन सक्ने दिन रहेको छ। चन्द्रमाले भाग्यस्थानमा रहेर केही फल प्रदान गरेको अवस्था हो र पनि कृष्ण पक्षको चन्द्रमा छ, केही मेहनत ज्यादा भने गर्नुपर्ने दिन हो। गरिब दिन दुखीप्रति सहायता गर्न मन लाग्ने छ भने आज सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। तपाईको कमी कमजोरीमाथि अरूले फाइदा उठाउन सक्छन्, त्यो कुरामा सचेत रहनुहोला। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काममा निरन्तर प्रयास गर्दा प्रतिफल मिल्न सक्ने समय छ। कार्यभार बढ्न सक्छ, जीवनशैली थोरै अस्तव्यस्त पनि बन्न सक्छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो र पनि केही महत्त्वपूर्ण निर्णय गर्नका लागि शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन आनन्दित हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू मध्यम चल्न सक्ने दिन हो आज र पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज तपाईको दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। परिवार र सहयोगीबाट प्रेम र साथ पाउनुहुनेछ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज अध्ययन पक्ष मध्यम रहन सक्ने दिन हो भने स्वास्थ्यमा सामान्य ख्याल गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि बिहान 9 बजेसम्मको समय भने क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँ सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम कार्यमा हुनुहुन्छ भने केही चुनौती सङ्घर्षहरू आइपर्न सक्ने समय छ। तपाईँ आफैमा शारीरिक रूपमा र मानसिक रूपमा केही अस्थिरतापन विचलित हुन सक्ने दिन रहेको छ। यसले काम कार्यमा बाधा पर्न सक्ने दिन हो। भौतिक सवारी साधनहरू उपयोग गर्दै गर्दा थोरै सावधानी रहनुपर्ने समय पनि छ भने श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छन्। काम कार्यको वातावरण तपाईले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईले सचेत रहनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष ठप्प बनिन सक्छ। आज तपाईले बढी मेहनत गर्नुपर्ने दिन हो। नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। आर्थिक इन्कम र व्ययलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि विशेष लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा केही तनावहरू आइपर्नाले जीवनप्रति नैराश्य भाव जगाउन सक्ने समय हो। प्रेम जीवनमा अविश्वासको वातावरणहरू सिर्जना हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको लगावमा कमी आउन सक्ने समय पनि छ। स्वास्थ्य असर रहन सक्छ। चोटपटक र खानपिनहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज बिहान 9 बजेसम्मको समय साहसीपन बढ्न सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूको लागि केही छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा केही सरिक हुन सक्ने समय पनि हो। कार्यक्षेत्र फलीभूत बन्न सक्छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। तपाईँको लगनशीलता मेहनतले लक्ष्यसम्म हासिल गर्न सक्ने समय बनिरहेको छ। सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आज आय आम्दानी पक्ष केही राम्रो हुन सक्ने, व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको व्यावसायिक पक्ष राम्रो हो र पनि लकडाउनको समय छ। नेपालको परिवेशमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो र अरूका लागि खर्च गर्दा सामान्य खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। विलासिताका क्षेत्रमा मन जान सक्छ। दिन केही रमाइलो बन्न सक्छ र पनि विलासिताका कुरामा धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरू कसिलोपनको महसुस गर्न सक्ने समय हो भने शिक्षार्थी वर्गहरूको लागि अध्ययनमा जागरुकपन बढ्नेछ। स्वास्थ्यमा पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि बिहान 9 बजेसम्मको समय आज सकारात्मक ऊर्जा मिल्न सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूका लागि दिगो कार्यमा अग्रसर हुने मौका जुट्नेछ। कार्यभार जिम्मेवारीहरू बढ्न सक्ने भए पनि ती जिम्मेवारीहरूलाई सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने दिन हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो काममा अग्रसर हुन सक्ने समय छ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो र पनि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। पुराना मित्रजनहरूसँग वार्तालाप वा सामान्य भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक रहनेछ भने आज तपाईको सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि गरेको लगानीबाट केही राम्रो फाइदा पुग्न सक्ने समय छ। लगानी गर्नका लागि पनि दिन सकारात्मक हो। बन्द व्यापार व्यावसायिक पक्षहरू राम्रो हुन सक्ने, दैनिकी आय बढ्न सक्ने, खरिद बिक्री अन्य दिनभन्दा केही राम्रो हुन सक्छ र पनि लकडाउनको समय छ। साँझ बिहान तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। आज परिवार आफन्त र मावलीसँगको सम्बन्धहरू राम्रो हुन सक्ने, केही भलाकुसारी हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि तपाईँको अनुकूल नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज बिहान 9 बजेसम्मको समय मन केही विचलित रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै पाँचौँ भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। तपाईँले केही मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्, डटेर सामना गर्नुहोला। आज काम कार्यको क्षेत्रबाट विचलित नहुनुहोला, धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। आँटेका काममा अगाडि बढ्दा सामान्य ढिला सुस्ती पनि हुन सक्छ। आज छिट्टो काम सक्छु भन्दा काम कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले लगनशील भएर बढ्नुपर्नेछ। कार्य वातावरण तपाईँले खोजे जस्तो बनाउन सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहोला। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर मात्र सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूको लागि जथाभावी नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। दैनिकी आय आम्दानी पक्षहरू सामान्य रहन सक्ने दिन हो। यसै पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सामान्य उतार चढाव रहन सक्ने दिन हो। अध्ययन पक्षमा आज सफलताका लागि मेहनतको खाँचो पर्नेछ। मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय हो भने तपाईँको स्वस्थ खानपानको पक्षमा पनि सामान्य ध्यान दिनुहोस्। दिनलाई राम्रो बनाउनका लागि योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर मेहनत गर्दै बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। समग्रमा दिन तपाईँका लागि मध्यम छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि बिहान 9 बजेसम्मको समय जोस सागर कायम रहन सक्ने दिन हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज श्रमिक कामदार वर्गहरूको लागि काम कार्यको पक्षमा वा व्यावसायिक पक्षमा कुनै पनि कुरामा निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले सचेत रहनुपर्ने समय रहेको छ भने आज तपाईँको केही ठुला योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि आज नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। लगानी गर्ने कुरामा चाहिँ विचार गर्नुपर्ने समय छ भने आज गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। तपाईँको हातबाट फुत्किएको पैसा धनहरू फिर्ता नहुन सक्छ। यी कुरामा सचेत रहनुपर्ने छ भने व्यवसायी वर्गहरूको लागि लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने प्रेम सम्बन्ध आज सामान्य रहन सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूको लागि स्थिर भएर बढ्न गाह्रो समय छ। स्वास्थ्यमा आज खानपिन आहार विहारमा विशेष ध्यान दिनुपर्नेछ। केही समस्याहरू आइपर्न सक्छन्, सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनुराशिका लागि बिहान 9 बजेसम्मको समय सम्बन्धहरू सकारात्मक रहनेछन्। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूको लागि आज समय परिस्थिति अनुकूल बनिदिनाले काम कार्यमा केही सहज वातावरणको महसुस गर्न सक्ने दिन हो। आज तपाईँले कुनै पनि निर्णय गर्दै गर्दाखेरि शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ। कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ र पनि विगतका केही नराम्रा घटनाहरूले तपाईँको मनलाई थोरै विचलित गराउन सक्छ। त्यो कुरामा सचेत रहनुहोस्। आज धार्मिक आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने समय हो। परोपकार काम कार्यको क्षेत्रमा आज केही खुसी प्राप्त गर्न सक्ने समय छ।
प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो हुन सक्ने, आफन्तसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज असल मित्रहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। व्यवसायी वर्गहरूको लागि तपाईको आय आम्दानी पक्ष सकारात्मक हुन सक्ने, कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय छ। दैनिकी आय इन्कम केही बढ्न सक्छ र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा आज दाजुभाइमा राम्रो साथ सहयोगको भावना बढ्नेछ भने हौसला प्राप्त गर्न सक्ने समय छ। आज तपाईको प्रेमीसित भावनात्मक कुराकानीहरू सेयर हुन सक्ने समय हो। अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्छ। तपाईको स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि बिहान 9 बजेसम्मको समय लगनशीलतापन कायम रहनेछ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा रहने र पनि कृष्ण पक्षको चन्द्रमा धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको काम कार्यको क्षेत्रमा आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यमा वातावरणमा हानि पुग्न सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ। आज काम कार्यको परीक्षण हुन सक्ने, अरूले सामान्य रूपमा औँला उठाउन सक्छन्, त्यो कुरामा सचेत रहनुपर्नेछ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज विशेष त्यही पनि लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नुपर्ने समय हो। आज मेहनत गर्दा केही प्रतिफल पनि मिल्न सक्ने समय छ। कुनै पनि वाद विवाद झै झगडाबाट टाढा रहने कोसिस गर्नुहोस्। तपाईँको केही बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सचेत रहनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने, परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने आज साना कुराका लागि प्रेमीबाट आलोचित हुनुपर्ने अवस्था सृजना हुन सक्छ। गृहिणी वर्गहरूको लागि घरायसी काम कार्यमा केही खट्नुपर्ने समय हो। विद्यार्थी वर्गहरूको लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि बिहान 9 बजेसम्मको समय केही मन विचलित रहन सक्ने भए तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँ आफैमा आत्मविश्वास, धैर्यता, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज अवसरका लागि सामान्य दौडधुप भए तापनि प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा वातावरण अनुकूल महसुस गर्न सक्ने, सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्यकौशलमा वृद्धि भएको महसुस गर्न सक्ने समय हो। आज तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने समय रहेको छ। कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो आज। र पनि व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा आज केही जमघट हुन सक्ने, मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने गृहिणी वर्गहरूको लागि व्यवहारिक पक्षहरू राम्रो हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज प्रेम प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान कला सिक्ने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। साथीभाइसँग केही रमाइलो गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने सामान्य अपच खानेकुराहरूमा तपाईँले थोरै ध्यान दिनुपर्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोला। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकौँ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिको लागि बिहान 9 बजेसम्मको समय पारिवारिक सम्बन्धहरू सकारात्मक रहनेछ।
त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धननाश भन्ने फल प्रदान गरेको अवस्था हुँदा तपाईका लागि दिन त्यति राम्रो छैन। आफूभन्दा केही साना वा ठुला व्यक्तिलाई केही राम्रो अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्ती उपदेश अरूका लागि नराम्रो बनिदिन सक्छ। आज काम कार्यको क्षेत्रमा विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही राम्रो प्रतिफलतिर उन्मुख हुन सक्ने समय छ र पनि स्वदेशमा काम गर्नेहरूका लागि भने दिन केही सङ्घर्षदायी बन्नेछ। आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा सचेत रहनुपर्नेछ। आर्थिक रूपमा आज केही खर्च बढ्न सक्ने, आर्थिकले गर्दा मानसिक तनावहरू रहन सक्ने समय पनि रहेको छ भने आज कार्यभार जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई तपाईँले सञ्चित राख्नुहोला भोलिको रूपमा। तर काम कार्यलाई लिएर बोझको रूपमा तनाव नलिनु नै राम्रो हुनेछ। आज तपाईको व्यावसायिक पक्षहरूमा आय आम्दानी पक्ष केही कमी भएको महसुस गर्न सक्ने, सट्टापट्टाको कार्यलाई आज ठुलो कारोबारहरू छ भने स्थगित गर्नुहोला। सानातिना कारोबारमा सोच विचार गरेर बढ्नुहोला। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो छैन व्यवसायी वर्गहरूको लागि। यसै पनि लकडाउनको समय छ, साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज परिवारबाट केही टाढा भएको अनुभूति गर्न सक्ने समय छ। कुनै पनि कामका लागि आफ्नो प्रेम सम्बन्धबाट, वैवाहिक सम्बन्धहरूबाट राय सुझाव लिँदा राम्रो। अध्ययनमा लगावमा कमी आउनेछ भने स्वास्थ्य समस्या रहन सक्छ, सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।